नमस्कार, म डाक्टर चेतना। सुगरको बिरामी हो भने यस्ता गल्तीहरू कहिल्यै नगर्नुहोस् है। तपाई सुगर कन्ट्रोलमा सधैँ राख्न चाहनुहुन्छ, किड्नी, आँखा, नसा नबिग्रियोस् भन्ने चाहनुहुन्छ भने यस्ता गल्तीहरूलाई तुरन्तै सुधारिहाल्नुहोस्। नम्बर 1 गल्ती भनेको तपाईहरू सुगर कन्ट्रोलको लागि औषधिको भरमा मात्रै बस्ने, यसरी हुँदैन। डाइट चेन्ज गर्नै पर्यो, एक्सर्साइज गरेकै हुन पर्यो। दोस्रो गल्ती भनेको कार्बोहाइड्रेट बढी मात्रामा खाइदिने। हेल्दी कार्बोहाइड्रेट किन नहोस्, बढी मात्रामा खान हुँदैन। अब अर्को गल्ती भनेको फलफुललाई फलफुल स्वास्थ्यको लागि राम्रो भनेर धेरै खाइदिने अनि गलत टाइममा पनि खाइदिने। अर्को गल्ती भनेको ब्लड जचाउँदा तपाईहरू फास्टिङ पिपी मात्रै जचाउने या किडनीको लागि आरएफटी मात्रै गर्ने, यो मात्रै पुग्दैन। ब्लड टेस्ट, अलग किसिमको ब्लड टेस्टहरू पनि जरुरत हुन सक्छ। अर्को गल्ती भनेको लक्षण नआइकन सुगर जचाउने नखोज्ने, हैन। सुगर कहिले कहिले लक्षण बिनाको रोग पनि हो। किडनीमा समस्या आइसकेको हुन्छ, लक्षण केही नहुन सक्छ। त्यही भएर डाक्टरलाई भेटेर नियमित जाँच जरुरत छ। अनि अर्को गल्ती भनेको तपाईहरू ढिला खाना खाने, ढिला सुत्ने। अर्को गल्ती भनेको एक्सर्साइज नगर्नु, हैन। अनि अर्को गल्ती भनेको तपाईको स्ट्रेसलाई म्यानेज नगर्ने, तनाव व्यवस्थापन नगर्ने समयमा, हैन। अब यस्ता गल्तीहरू तपाई जबसम्म गर्नुहुन्छ तपाईको सुगर कन्ट्रोल आउँदैन अनि सुगरले गर्दा अरू कम्प्लिकेसन पनि थप्दै जान्छ। सुधारिहाल्नुहोस्। नमस्कार।